मसीह साथी नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको बीचमा यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 22 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ यरूशलेमको विषयमा अगमबानी, दर्शनको बेसीको विषयमा ईश्वरवाणी। तिनीहरूलाई के भयो र तिनीहरू जम्मै घरका कौशीहरूमा उक्लेर गयो। हे हो हल्ला र खैलाबैलाले भरिएको नगर, आमोद प्रमोदले भरिएको नगर, तेरो मरेकाहरू तरवारले मारिएका होइनन्, न त तिनीहरू लडाईँमा मारेका हुन्। तेरा सबै शासकहरू एकैसाथ भागे, धनु नचलाएर नै तिनीहरू पक्राउमा परे। शत्रुहरू टाढै छँदा पनि तिनीहरू भाग्यौ र सबै जो समात्यौ एकैसाथ कैदी बनाएर लग्यौ। यसकारण मैले भने, मदेखि मुख फर्काऊ, मलाई धुरु धुरु रुन देऊ, मेरो प्रजाको विनाशको कारण मलाई सान्त्वना दिन कोसिस नगर। दर्शनको बेसीमा परमप्रभु सर्वशक्तिमान परमप्रभुबाट भएको यो कोलाहालको र कुल्ची मिल्ची गर्ने तथा त्रासको दिन हो, पर्खाल भत्काउने र पर्वतलाई पुकार्ने दिन हो। एलामले रथहरू र घोडाहरू समेत धुन पक्रिने खोक्रो भिर्छन्, कीरले ढालेको खोल निकाल्छ। तेरो असल असल बेसीहरू रथले भरिएका छन् र घोडाहरू चाहिँ सहरको मूल ढोकामा उभिरहन खटाएका छन्। यहूदाका रक्षकहरूलाई हतियार रहित तुल्याएका छन्। त्यस दिन तिनीहरूले वनको महलमा भएका हतियारहरू हेऱ्यौ। तिनीहरूले दाउदको सहरका सुरक्षित पर्खालहरू धेरै प्वालहरू रहेछ भनी देख्यौ। तिनीहरूले तल्लो पोखरीमा पानी जम्मा गर्यौ। तिनीहरूले यरूशलेमका पक्का घरहरू गन्यौ र पर्खाल बलियो पार्न घरहरू भत्कायौ। तिनीहरूले दुई पर्खालहरू बीचमा पुरानो पोखरीका पानीको निम्ति पानी राख्ने एउटा ठुलो जलाशय बनायो। तर तिनीहरूले यो बनाउन जानलाई हेरेनौ, अर्थात् यो अघिदेखि नै योजना गर्नेलाई तिनीहरूले आदर गरेनौ। त्यस दिन परमप्रभु सर्वशक्तिमान परमप्रभुले तिनीहरूलाई रुन र विलाप गर्न, कपाल लुच्न र भाङ्रा लगाउन बोलाउनुभयो। तर हेर, आनन्द र मोजमज्जा मनाउँदैछन्। पशुहरू सङ्घार गर्ने र भेडाहरू मार्ने, मासु खाने र दाखमत पिउने काम पो भइरहेछ। तिनीहरू भन्छौ, लौ खाऊ र पिउ, किनकि भोलि त हामी मर्नेछौँ। सर्वशक्तिमान परमप्रभुले मेरो कानमा यो प्रकट गर्नुभयो, यो पाप तिमीहरूको मर्ने दिनसम्म पनि प्रायश्चित गरेन छैनौ, परमप्रभु सर्वशक्तिमान भन्नुहुन्छ। सेबाना खारिज भएर एल्याकीम युक्त भएको। परमप्रभु सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यो भण्डारे सेबाना कहाँ जा, जो राजदरबारको जिम्मेवारी हो, त्यसलाई भन्, तँ यहाँ के गर्दैछस् र तैँले आफ्नो निम्ति त्यहाँ चिहान खोप्न कसलाई तँलाई अनुमति दियो? त्यहाँ अग्लो ठाउँमा आफ्नो निम्ति चिहान बनाउन र चट्टानमा आफ्नो विश्राम स्थल बनाउन खोपिरहेको छस्। हे पराक्रमी पुरुष, होसियार बस, परमप्रभुले तँलाई खुब कसेर समात्नुहुनेछ र खुब जोडसित फ्याँक्नुहुनेछ। उहाँले तँलाई भकुण्डा जस्तै गोलो लपटेर एउटा ठुलो देशमा फ्याँक्नुहुनेछ। त्यहाँ त मर्नेछस् र तेरो भयङ्कर रथहरू पड्किनेछन्। त आफ्ना मालिकहरूको घरलाई लज्जित पार्नेछन्। म तँलाई तेरो कामबाट निकालिदिनेछु र आफ्नो स्थानबाट त खस्नेछस्। त्यो दिन हिल्कियाको छोरो एल्याकीम मेरो दासलाई म बोलाउनेछु। म त्यसलाई मेरो पोसाक पहिराइदिनेछु र मेरो पटुका त्यसलाई बाँधिदिनेछु र तेरो अधिकार म त्यसको हातमा सुम्पिदिनेछु। त्यो यरूशलेममा बस्नेहरू र यहूदाका घरानाको बुवा हुनेछ। दाउदको घरानाको साँचो म त्यसको काँधमा राखिदिनेछु। त्यसले जे खोल्छ त्यो कसैले बन्द गर्ने छैनन् र त्यसले जे बन्द गर्छ त्यसले त्यो खोल्न सक्ने छैनन्। म त्यसलाई बलियो ठाउँमा किल्ला झैँ गाड्नेछु। त्यो आफ्नो बुवाको घरको निम्ति एउटा सम्मानको आसन हुनेछ। आफ्नो परिवारको सम्पूर्ण महिमा त्यसका सन्तानहरू र सिक्काहरू र त्यसका हरेक ससाना पत्रहरू कचौरादेखि गाग्रासम्मको महिमामा सब त्यसमै निर्भर गर्नेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यस दिन त्यो बलियो ठाउँमा गाडिएको किल्ला हट्नेछ, त्यो काटिनेछ र ढलेर जानेछ र त्यसमा झुन्डिरहेको भार काटिनेछ, परमप्रभुले भन्नुभएको छ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।